धनीलाल आधुनिक जमानाका मानिस भएर पनि 6 सन्तानका बाबु थिए। 3वटा छोरी, 3वटा छोरा। यसमा उनलाई कति पनि पछुतो थिएन। आफ्नो गच्छे अनुसारको पढाइ लेखाइ गरिदिए। विद्यमान सामाजिक परम्परा अनुसार तिनको विवाह कर्म गरिदिने सोच उनमा जागृत भयो। सबै छोरा छोरी विवाहका लागि योग्य भइसकेका थिए। उमेर क्रमसँग विवाह गर्दा पहिला छोरीहरूको सकेर पछि छोराहरूको बिहे गरिदिनु पर्ने थियो। त्यसै अनुसारको सोच उनले बनाए। छोरीहरूका लागि धनीलालले चाहे अनुसारका वर भेटाए। कुरा पनि छिनियो। सकेसम्म कम खर्चमा विवाह सक्ने सोच उनले बनाए अनि त्यसको भूमिका निर्माण गर्न थाले। ऐन कानुनका कुराहरू कोट्याउन थाले। जनवादी विवाहका कुरा निकालेर त्यसको प्रशंसा गर्न थाले। समाजमा अरूले गरेका भड्किलो व्यवहार र खर्चको निन्दा गर्न थाले। सबै मिलेर यस्ता व्यवहारको प्रतिकार गर्नुपर्छ भन्दै ठाउँ ठाउँमा आफ्नो अगुवाईमा प्रवचन दिन पनि उनले भ्याए। सबैले उनका कुरामा हो हो को स्वर मिलाए। यसरी अनेक नाटक गरेर उनले साँच्चै नै थोरै भन्दा थोरै खर्चमा छोरीहरूको विवाह सके। साँच्चै भन्दा वरका हातमा वधुको हात मात्र थमाएर उनले बिहे सम्पन्न गरे। छोरीका बिहेमा उनले छाँटेका आदर्शले पल्लो पल्लो सबै गाउँ प्रभावित थियो। यस्ता सज्जनसँग कुटुम्ब जोड्न पर्छ भन्नेको कमी रहेन। केही वर्षपछि नै जेठो छोराको विवाहका लागि प्रस्ताव आयो। केटी राम्रो पढे लेखेकी र।